पछिल्लो समय टोल टोलमा बढ्दो गुण्डागर्दी तथा सरकारी कार्यालयहरूमा बिचौलियाको बिगबिगी नियन्त्रण गर्न नेपाल प्रहरीले देशव्यापी रूपमा आक्रामक सर्च अपरेसन सञ्चालन गरेको छ। चैत्र 18 गतेदेखि 21 गतेसम्म सञ्चालन गरिएको विशेष अभियानमा देशका विभिन्न स्थानबाट 226 जनालाई पक्राउ गरी कानुनी दायरामा ल्याइएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार पक्राउ पर्नेहरूमा सर्वसाधारणलाई शास्ति दिने, बिचौलिया, सार्वजनिक स्थलमा अभद्र व्यवहार गर्ने तथा गुण्डागर्दीमा संलग्न व्यक्तिहरू रहेका छन्। अभियानको पहिलो दिन चैत्र 18 गते काठमाडौँ उपत्यकाबाट 51 र कोशी प्रदेशबाट 18 जना पक्राउ परेका थिए। त्यसको भोलिपल्ट 19 गते कोशी, मधेस, बागमती, गण्डकी र कर्णाली प्रदेशबाट थप 44 जनालाई नियन्त्रणमा लियो। यसैगरी 20 गते मधेस, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशबाट 24 जना पक्राउ परे भने 21 गते काठमाडौँ उपत्यकामा स्विप अपरेसन सञ्चालन गर्दै 62 जनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। विशेष गरी मालपोत, नापी र यातायात कार्यालय जस्ता सार्वजनिक सेवा प्रवाह हुने स्थानमा सेवाग्राहीलाई दुख दिने बिचौलियाहरू प्रहरीको मुख्य निशानामा परेका छन्। प्रहरीले सार्वजनिक सेवा लिन जाने नागरिकलाई हैरानी दिने र समाजमा अराजकता फैलाउने जो कोहीलाई पनि नछाड्ने स्पष्ट पारेको छ। यस्ता अभियान अझ सशक्त रूपमा अघि बढाइने पनि जनाएको छ। ललितपुरमा सञ्चालन गरिएको छुट्टै अपरेसनका क्रममा जिल्ला प्रहरी परिसर ललितपुरले नापी र यातायात कार्यालयहरूबाट 32 जना बिचौलियालाई नियन्त्रणमा लिएको छ। तीमध्ये 21 जना नापी कार्यालय र 11 जना एकान्तकुना यातायात कार्यालयबाट पक्राउ परेका हुन्। प्रारम्भिक अनुसन्धानमा उनीहरूले सेवाग्राहीलाई लाइन मिसाइदिने, काम छिटो गरिदिने प्रलोभन देखाउने तथा अनधिकृत रूपमा रकम असुल्ने गरेको खुलेको छ। केही बिचौलियाले कार्यालयभित्रका कागजात र प्रक्रियामा समेत अनधिकृत पहुँच बनाएको तथ्य समेत बाहिर आएको प्रहरीले जनाएको छ। यस्तै काठमाडौँको अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थल क्षेत्रबाट पनि 18 जना पक्राउ परेका छन्। उनीहरू होटल तथा रेस्टुरेन्टसँग सम्बन्धित बिचौलिया भएको प्रहरीले जनाएको छ। उनीहरूले हवाई यात्रुलाई जबरजस्ती तान्ने, हैरानी दिने, प्रलोभनमा पारेर निश्चित होटलमा लैजाने र कमिसन लिने जस्ता गतिविधि गर्दै आएका थिए। पक्राउ पर्नेमा विभिन्न जिल्लाका युवाहरू रहेका छन्, जसलाई प्रहरी वृत्त गौशालाबाट खटिएको टोलीले नियन्त्रणमा लिएको हो। लामो समयदेखि सरकारी कार्यालयहरूमा सेटिङ र बिचौलियाको प्रभाव बढ्दै जाँदा सर्वसाधारण मारमा पर्ने गरेका थिए। पहुँच नभएका नागरिकले शास्ति पाउने तर पैसा बुझाउनेको काम छिटो हुने प्रवृत्तिले सुशासनमाथि प्रश्न उठ्दै आएको थियो। गृह मन्त्रालयको निर्देशनपछि प्रहरीले देशभर सरप्राइज चेकिङ र निगरानीलाई तीव्र बनाएको छ। सिभिल ड्रेसमा समेत प्रहरी परिचालन गरी सार्वजनिक स्थलहरूमा निगरानी बढाएको छ। प्रहरीले पक्राउ परेकाहरूमाथि अभद्र व्यवहार लगायतका मुद्दामा अनुसन्धान अघि बढाइरहेको जनाएको छ। साथै सार्वजनिक सेवा प्रणालीलाई स्वच्छ र पारदर्शी बनाउन यस्तो अभियानलाई निरन्तरता दिइने गृह मन्त्रालयले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि गोरख रावत, काठमाडौँ।